सो आजको भिडियोमा हामी एनआइसी एसियाको मोबाइल ब्याङ्किङ कसरी एक्टिभेट गर्न सकिन्छ त्यसको बारेमा जान्नेछौँ। सो एनआइसी एसियाको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नको लागि तपाई यी स्टेपहरू फलो गर्नुहोला। सो एनआइसी एसियाको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न सर्वप्रथम त तपाई गुगल प्ले स्टोर वा एप स्टोरबाट एनआइसी एसियाको मोबाइल ब्याङ्किङ एपलाई चाहिँ डाउनलोड गर्नुहोस्। सो डाउनलोड गरिसकेपछि त्यो एपलाई ओपन गर्नुहोस् र तपाईको मोबाइलमा चाहिँ यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईले अनेबल टु लगइन भन्ने देख्न सक्नुहुन्छ। यो अनेबल टु लगइनमा चाहिँ सिम्पली क्लिक गर्नुहोस्। सो अनेबल टु लगइनमा क्लिक गरिसकेपछि अब तपाईसँग दुईवटा अप्सनहरू आउँछ, एउटा फरगट पासवर्ड र अर्को एक्टिभेट पासवर्ड। र यहाँनिर चाहिँ तपाईले एक्टिभेट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब एक्टिभेट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेसमा यहाँनिर सेक्युरिटी टिप्स भन्ने इन्टरफेस खुल्छ। यो सेक्युरिटी टिप्सलाई चाहिँ तपाईले एकदमै राम्रोसँग पढेर यहाँनिर प्रोसिडको बटन हुन्छ, यो प्रोसिडको बटनमा ट्याप गर्नुहोस्। सो अब सेक्युरिटी टिप्स पछि अब तपाईको स्क्रिनमा टर्म्स एन्ड कन्डिसनको इन्टरफेस खुल्छ। यहाँनिर दिएको टर्म्स एन्ड कन्डिसनलाई एकदमै राम्रोसँग पढेर यहाँनिर एक्सेप्टको बटन देख्न सक्नुहुन्छ। यो एक्सेप्टको बटनमा सिम्पली क्लिक गर्नुहोस्। सो अब चाहिँ तपाईको स्क्रिनमा भेरिफाई नम्बर भन्ने आउँछ। सो अब यहाँनिर पनि तपाई प्रोसिडमा क्लिक गर्नुहोस्। अब चाहिँ मोबाइल नम्बर भेरिफिकेसनको लागि तपाईलाई एसएमएसमा रिडाइरेक्ट गरिनेछ। ओके टाइप गरी अगाडि बढ्नुहोस्। अब चाहिँ तपाईको मोबाइल नम्बरबाट अटोमेटिकली एसएमएस जानेछ। अब एसएमएस पठाइसकेपछि मोबाइल ब्याङ्किङ एपमा फेरि तपाईलाई रिडाइरेक्ट गरिनेछ। अब चाहिँ तपाईको नम्बरमा ओटिपी कोड आउनेछ। यो ओटिपी कोड राखी तपाई कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब चाहिँ यहाँनिर तपाईले आफ्नो खाता नम्बर राख्नुपर्ने हुन्छ। यो खाता नम्बर चाहिँ तपाईको चेक एकाउन्टमा हुन्छ वा एसएमएसमा मोबाइल ब्याङ्किङ खोल्दाखेरि पठाएको हुन्छ। सो यहाँनिर चाहिँ एकाउन्ट नम्बर राखी कन्टिन्यूमा प्रेस गर्नुहोस्। अब चाहिँ तपाईको स्क्रिनमा पासवर्ड राख्ने इन्टरफेस खुल्छ। सो यहाँनिर चाहिँ तपाईले आफ्नो स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। सो दुइटैमा सेम पासवर्ड राखिसकेपछि कन्टिन्यूमा प्रेस गर्नुहोस्। सो पासवर्ड सेट गरिसकेपछि अब चाहिँ सेटअप पिन राख्ने इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ तपाईले 4 डिजिटको पिन राख्न सक्नुहुन्छ। सो दुइटैमा चाहिँ सेम पिन राखी फेरि पनि कन्टिन्यूमा प्रेस गर्नुहोस्। कङ्ग्रेचुलेसन, तपाईको एकाउन्ट चाहिँ अब सक्सेसफुल्ली क्रिएट भइसकेको छ। गो टु ब्याक लगइन पेजमा क्लिक गर्नुहोस् र अब चाहिँ सिम्पली तपाईले आफ्नो आइडी पासवर्ड राखी लगइन गर्न सक्नुहुन्छ। So thank you for watching this video. यदि तपाईलाई केही कन्फ्युजन छ भने तपाईले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ।